हेलो नमस्ते, ओहायो गोजाइमासु। आज मिति 2026 जुन 14 तारिक तमुदी जापानको बार्बिक्यूको दिन। स्याटरडे सन्डे अलिकति बिजी हुने भएको कारणले गर्दा ठाउँ पाउन गाह्रो हुन्छ भनेर हिजो राति नै दाइहरू गएर चाहिँ ठाउँमा स्पोटमा टार ओछ्याएर अकुपाई गरिराख्नु भएको छ होइन। तैपनि त्यो ठाउँलाई चाहिँ एकदम कन्फर्म गर्नको लागि अहिले बिहानै 4 बजे नै उठेर म लगायत केही दुई चारजना साथीहरू हामी स्पोटतिर जाँदैछौँ। अहिले चाहिँ बिहानको 4:30 भएको छ। म चाहिँ 4:30, 4:34को ट्रेन चढेर ओमोरी हुँदै स्पोटतिर।
ल, हाम्रो यो सम्पूर्ण अब देवी देवता, सिमी भूमि सबैले रक्षा गरून्। यो आजको तमुदी जापानको बार्बिक्यूको।
हजुर।
यो अब अलिअलि।
हाम्रो एउटा तमुहरूको चलन पनि होइन, सब पितृहरूलाई सबभन्दा सुरुवातको राम्रो होइन, पवित्र भोजन पहिला पितृले चढाउने चलन छ होइन।
यो सबै हो। अब चोखो भनौँ कि अब मासु, आज बार्बिक्यू भएको भएर मासु नै चढायो।
ल। जारी छ। यो हाम्रो इन्ट्रान्स हो, टिकटिङको लागि चेक इन गर्दै हुनुहुन्छ।
नछोडौँ संस्कृति।
उपस्थित हुनुभएको छ। अध्यक्ष पनि हुनुहुन्छ है। र तमुदीलाई हरेक पनि उहाँले चाहिँ सहयोग पनि गर्दै आउनुभएको छ। धन्यवाद। कामलाई चाहिँ सिलको मारिएको छ। दुधपोखरी तमु समाजका सदस्य सूर्यबहादुर गुरुङज्यूले खाता लगाएर म हार्दिक अनुरोध गर्न चाहन्छु र 3000 येन प्रदान गरिदिनु हुन म तमुदी जापानका महासचिव आदरणीय भरत तमु टाइगरज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ल, धेरै धेरै बधाई छ सबैजनालाई, ताली बजाइदिनु।
यसै गरी दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको थियो जगन गुरुङज्यू, उहाँले प्राप्त गर्नुभएको छ 5000 येन र उहाँले खाता लगाएर 5000 येन प्रदान गरिदिनु हुन म पूर्व राष्ट्रिय खेलाडी आदरणीय श्री भक्त गुरुङज्यूलाई
जोरदार ताली बजाइदिनु सबैजनालाई, धेरै धेरै बधाई छ।
सफल हुनुभएको छ युवराज गुरुङ।
सबैजनालाई जोरदार ताली बजाइदिनु।
घान्द्रुके ज्वाइँ हुनुहुन्छ उहाँ। उहाँ पोहोर पनि विजय हुनुभएको थियो र उहाँलाई खाता लगाएर एक मान प्रदान गरिदिन म तमुदी जापानका अध्यक्ष अमर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हे आफै अघि सर्छ के जहिले नि, सर्छ के जहिले नि, ए म त
खोजी हिँड्दिन कहिले माया पानको पान, माया तिमीलाई सम्झन्छु दिनको रात। मर्स्याङ्दी सलाला सरसके जहिले नि, सरसके जहिले नि।